हामी बलात्कारी होइन नि। पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती कराउने मुद्दा दर्ता गर्ने। म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगरौँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ, बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? हामी बलात्कारी होइन नि। पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती कराउने मुद्दा दर्ता गर्ने। त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेऱ्यो? आँखामा आँखा लगाएर जज गरे।
त्यही केटीलाई 8 लाख तिर्या हो?
8 लाख रुपियाँ तिरेर म भर्खर निस्केँ हेर्नुहोस्।
केटीलाई दिएको?
कलर गरे आयो त मैले निधारमा सिन्दुर हालेको फोटो छ क्या।
बिहे गरेको कति समयमा तपाईँहरूको?
6 महिनासँग सँगै बस्या हेर्नुहोस्। यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बस्या हेर्नुहोस्। मैले आफन्तलाई भेट्न पनि पाइनँ हेर्नुहोस्। एक जोड लुगाले कारागार जाँदासम्म, कस्टडीदेखि म कारागार जाँदासम्म एक जोड लुगाले मात्रै गएँ। सिन्दुर हालेको बुढी मेरो बुढो हो भन्दा भन्दै प्रहरी वृत्त बालाजुले हेर्नुहोस् मलाई एक हप्तासम्म थुन्यो। न त उजुर छ, न त केही निवेदन छ, न त कुनै केही छ। म एउटा सिङ्गल विवाह हेर्नुहोस्, मैले सुरु फर्स्टचोटि बिहा गरेँ, मलाई रहर पनि थिएन हेर्नुहोस्। त्यो केटीलाई म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगरौँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ, बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। त्यही अछाममा गरे, मलाई त्यही अछाम जिल्ला अदालतले त्यहीँ गर्नुपर्ने थियो क्या, किन काठमाडौँ गरियो त? महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? महिलालाई त 52% कानुन कम भयो के, 100% कानुन दिनुपर्ने भयो के, तालिबान जस्तो कानुन ल्याउनु पर्यो क्या, महिलाले पुरुषको अनुहारै नहेर्ने, कालो मास्क लाउनु पर्यो क्या। होइन भने हेर्नुहोस्, हेरेको बाफनमा हेर्नुहोस्, अहिले त कस्तो छ जग, जग भन्नलाई सजिलो छ क्या। यो राज्यले कस्तो कानुन ल्यायो, यो त कमाइ खाने भाँडो हेर्नुहोस्, गरी खाने एउटा महिलालाई अहिले किन नक्कली बिहा दर्ता गरेर विदेश जानु परेन क्या? अहिले को छ राम्रो केटाहरू, अलि सम्पत्तिवालो, अलि पुँजीपति केटा को छ, हेऱ्यो यस्तो नाम मात्रै थाहा पायो भयो, अनि गयो प्रहरीमा गयो, मलाई बलात्कार गर्यो, मलाई यस्तो गर्यो, रोयो कि, अनि मुद्दा दर्ता गर्यो, अनि फलानु कहाँ छ, चिल्ली बिल्ली गरी समातेर ल्यायो, उसको ठेगाना के हो, कस्तो मान्छे हो, राम्रो अनुसन्धान नै छैन, के गरी बस्या छ, कस्तो भयो, यसको अवस्था के छ, बुझेकै छैन, त्यत्तिकै जबरजस्ती करणी भन्छ, हातमा हतकडी मुखमा चापिहाल्ने। त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेऱ्यो? आँखामा आँखा लगाएर जज गरे।
त्यही केटीलाई 8 लाख तिर्या हो?
8 लाख रुपियाँ तिरेर म भर्खर निस्केँ हेर्नुहोस्।
केटीलाई दिएको?
कानुन व्यवसायले खाएर 8 लाख रुपियाँ दिएर म निस्किया मान्छे हुँ। आज यस्तो पीडा छ हेर्नुहोस्, चिल्ली राम हुने हेर्नुहोस्, यस्तो अवस्था छ हेर्नुहोस्।
अदालतमा घुस पाउँदा त सफाइ पाउँदो रहेछ नि त मान्छेले, फेरि बलात्कार भएन।
यस्तो न्याय हो त यो? पैसो कमाउने न्याय हेर्नुहोस्, पैसो कमाउने क्या। राम्रो यस्तो हेऱ्यो, यो केटो यस्तो हेऱ्यो, अलि काठमाडौँ अलि कार चढ्छ, अलि हुने खाने छ, अलि दुई शब्द बोल्ने छ, अलि केही गरी खाने छ भने त्यसलाई जबरजस्ती करनी पनि हालिदियो, अनि दर्ता गर्यो, अनि नाम मात्रै दिए काफी छ क्या। अहिले मलाई त फोन गर्न पनि दिएन क्या एक हप्तासम्म। तेरो आफन्तले ल्यायो भने पक्राउ पुर्जी पनि छैन अहिलेसम्म। प्रहरी वृत्त बालाजुमा अहिलेसम्म सिन्दुर हालेको फोटो छ क्या।
बिहे गरेको कति समयमा तपाईँहरूको?
6 महिनासँग सँगै बस्या हेर्नुहोस्, यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बस्या हेर्नुहोस्, फोटोसहित छ सिन्दुर हालेको। त्यो के तिनको बाउलाई यो घर कलर गर्ने हो त? त्यो कलर गरे आयो त मैले निधारमा सत्य सिन्दुर भन्छ, सत्य सिन्दुरको महत्त्व के हो भन्ने थाहा छैन क्या पुलिस प्रशासनलाई। जबरजस्ती मलाई फसाइदिने। सत्य सिन्दुर भनेको के हो भन्ने परिचय के हो, त्यसको बार्गेनिङ के हो, त्यसको विश्लेषण गर्नु पर्यो क्या। सत्य सिन्दुर हालेको बुढी फोटो खिच्ने आफै, फेरि जाएर जबरजस्ती कराउने मुद्दा चला भनेर वृत्त प्रहरी बानेश्वरबाट मुद्दा चलाएर म 6 महिना बसेँ हेर्नुहोस्। कति साथीहरू छन् म जस्ता भर्खर केटाहरू हेर्नुहोस्, कारागारमा रोइरहेछन्, बिचल्ली छन् हेर्नुहोस्। अहिले त देखा मात्र भएको के, सिसिटिभीको फुटेजले मात्रै जाहेरी चिनै छैन मलाई, जाहेरी हालेको छ भन्छन्। 7 वर्ष कैद हानेको छ न्यायाधीशले, 18 वर्ष हानेको छ, 25 वर्ष हानेको छ हेर्नुहोस्। त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि न्यायालय हो त, त्यस्तो पनि न्यायाधीश हो त। सर्वोच्चले भनेको छ 2078 सालको ऐनले के भनेको छ भने सहमति अनुसार कानुनै नलाग्ने भनेको छ। फैसलै गरेर पुरा नजिर एउटा किताब नै छ, मैले त्यही भद्रको लाइब्रेरीमा हेरेँ हेर्नुहोस्। म 5 महिना भद्र बस्यौँ, एक महिना दिल्ली बजार कारागारबाट म भर्खरै छुटेँ। हेर्नुहोस् कति साथीहरू छन्, म जस्ता अनेकौँ पीडा बोकेका साथीहरू छन्। तपाईँको 60%मा 10% सही होलान्, अरू सब फेक मुद्दा हुन्। हेर्नुहोस् यो फेक मुद्दालाई हेरिदिनु पर्यो क्या, राम्रोसँग हेरिदिनु पर्यो। नेपालका न्यायाधीश हुने न्यायालयमा बसेका चस्मा लगाएर मात्रै त्यो कुर्सी फटाउने गरी बसेर हुँदैन क्या, त्यो जनताको पीडा र मर्का बुझ्नु पर्यो क्या। म पहिला पीडित हुँ भन्दै यस्तो रुँदै आउँदैमा मुद्दा दर्ता गर्ने त? पुरुषको अवस्था के हो, तिमीहरूको रिलेसन के हो, तपाईँ कहाँ बस्नुहुन्थ्यो, तपाईँको अवस्था के छ, कसरी के भयो, दुइटै पक्षलाई सोध्नु पर्यो क्या। अदालतमा पनि दुइटै पक्षलाई झिकाउनु पर्यो क्या। त्यो थुन्चेक बसमा हेर्नुहोस्, केटी देखाउँदैन हेर्नुहोस्, केटाकै गलत भन्छ, केटी देखाउँदै देखाउँदैन, जाहेरी हालिदिन्छ, ऊ गइहाल्छ। रुनु र हाँस्नु त केटालाई हुन्छ। अहिले मबाट पैसा लियो, स्वार्थ लग्यो, सबै खायो, लास्ट अनि मन मिलेन, उसको बाउले फोन गर्छ, उसको आमाले फोन गर्छ, हजारौँ आफन्तले फोन गर्छ, के भन्छ त्यसलाई, त्यो केटाले मेरो के छोरीलाई बेच्न ल्यायो, काठमाडौँ यस्तो गर्न ल्यायो भन्छ। अनि पुलिसलाई फोन गरिदिन्छ, पुलिसले ओहो हाम्रो कुरा त सुन्दै सुन्दैन क्या, तिमीहरू बलात्कारी हो भन्छ क्या। हामी बलात्कारी होइन नि, पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने मुद्दा दर्ता गर्ने। फेरि के भने आइजा मिलाउँ के हो कस्तो हो भन्दाखेरि पैसा चाहियो अरे, 25 लाख रुपियाँ चाहियो अरे, 25 लाख रुपियाँ चाहियो अरे, 25 लाख रुपियाँ चाहियो अरे। मैले 25 लाख रुपियाँ तिरुला भने त बिहा गरे होइन नि, मैले त जिन्दगी कटाउँला जीवनसाथी। बिहे भनेको एक दिन हुन्छ क्या, सबैको सधैँ हुँदैन क्या, एकै दिन हुने हो बिहे भनेको। किनकि अलि केटाहरूले पनि सजग हुनु पऱ्यो क्या। अहिलेको केटीलाई त नेपाल सरकारले राज्यले एउटा कमाई खाने एउटा राम्रो नीति र नियम ल्याएको छ, त्यो कानुन ल्याएको छ। हेर्नुहोस् जबरजस्ती करणी भन्छ, हेर्छ पहिला यस्तो गरी हेर्छ, नाम मात्रै दिए मात्रै हुन्छ, त्यस्तो जबरजस्ती करणी हुन्छ। सिन्दुर हालेको फोटोसँगै बस्दै पनि मेरो बुढो हो नहाल्नुहोस् भन्दै पनि गएर जबरजस्ती तँलाई पनि म भित्र हाल्छु, खुरुका हाल भनेर जबरजस्ती करणी मुद्दा हालेर हेर्नुहोस् 6 महिनासम्म मेरो बिचल्ली भयो। हेर्नुहोस् मेरो सम्पत्ति पनि तसनास, धनज्यानको तसनास। हेर्नुहोस् केटाहरूलाई कम्ता बिचल्ली छ।
के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नु न।
त्यसो भयो
तपाईँ अलिकति स्पष्ट अलिक बुझेन क्या सर, कस्तो तपाईँले चाहिँ जसरी बिहे गर्नुभयो, बिहे गरेपछि उहाँले मुद्दा पनि हाल्नु भएन, मुद्दा पनि परेको छैन भन्नु पनि भयो फेरि होइन?
होइन, मैले बिहे गरेँ होइन, यस्तो
केटीले बिहे गरौँ भनेर विवाह गर्नुभयो, विवाह गरेपछि केटीले बलात्कार
केटीले मलाई बलात्कार भनेर मुद्दा हाले। हेर्नुहोस्
विवाह राम्रोसँगले गर्नुभयो कानुनी हिसाबले,
कानुनी हिसाबले त यस्तो, आजै जन्मेको बच्चाले भोलि बिहानै खाना खान्छ त।
बिहे दर्ता गर्नुभएको थियो कि थिएन?
बिहा दर्ता म यहाँ काठमाडौँ आएँ, मेरो वडा कार्यालय त हुम्ला जिल्ला सर्केघाट गाउँपालिका हो त, त्यहाँ जानलाई त 15,000 टिकट तिरेर प्लेनमा जानुपर्छ त।
हो, त्यही हो मैले अघि भनेको, पहिल्यै दर्ता गरेर मात्रै सँगै बस्न पाउने हुनु भने
बिहे दर्ता भएको थिएन, सिन्दुर चाहिँ हाल्नु भएको थियो।
सिन्दुर हालेको नि।
यो समस्या आउँदैन कि।
अनि पछि
बिहा दर्ता, मैले बिहा दर्ता गर्ने त यसरी हो। एउटा सर बिहा दर्ताको हजुरले क्वेसन गर्नुभयो एकछिन सर है, म यसको प्रत्युत्तर दिन्छु। बिहा दर्ता भनेको कस्तो भने चाहिँ अहिले जन्मेको बच्चाले अहिले खाना खाँदैन क्या, अलि टाइम लाग्छ क्या। भोलि बिहान मैले मेरै घर श्री सम्पत्ति त्यही केटीलाई गरिदियो भने भोलि बिहान मलाई जबरजस्ती कराउने मुद्दा हालिदिन्छ, फसाइदिन्छ, अर्कोसँग रमझम बिहा गर्छ, मेरो धन जान्छ, सम्पत्ति जान्छ।
भनेपछि बिहे गर्नुभयो, बिहे गरिसकेपछि बिहे दर्ता गर्नै नपाई खटपट भयो उहाँले।
त्यस्तो स्वार्थ त बोक्न भएन नि त, दर्ता त गर्नुपर्छ नि।
बिहा दर्ता गर्नै नपाई केटीले हो बिहा गरेको अनि फोटोसहित छ अहिलेसम्म। एउटा कुरो त्यस्तो बन्देज राखेर क्या एउटा अनि मुद्दा हालेर मैले 6 महिना हेर्नु कारागारमा 6 महिना बसेँ त। अनि म बाहिर 6 महिना भइदिएँ केही नभए पनि 6 लाख रुपियाँ हुन्थ्यो होला त, 8 लाख रुपियाँ तिरेँ। एक त मैले जेल खानुपर्ने नेल खानुपर्ने अवस्था आयो।